यो पार्टी बनो ऊ पार्टी बनो, कहिले एमाले कहिले काङ्ग्रेस, किन धुरिनु परेको त्यसको बिजोग पर्न काम गर्न?
डुबानै डुबान छ, मान्छेहरू बाल्टी लिएर हिँड्या छन्।
डुबानै डुबान छ। हो, बाल्टी लेके हिँड्दैछ, दोकान सफाइ गर्दैछ, हिलो छ।
स्कुटी यहाँ अड्किएकै जस्तो छ, अड्क्या हो, धकालिदिनु पर्ने हो, तानिदिने। ल हेर्नुहोस् त, ओहो, म त यस्तो यो विकास कहिलेसम्म भोग्न पर्ने हो यो जनताले? यो काहीँ नभएको विकास यतिखेर नेपालको काठमाडौँ सहरमा छ है दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ। यो विकास चाहिँ अब सेयर गरेर हाम्रो अब प्रधानमन्त्रीज्यू को हुनुहुन्छ, आज को हुनुहुन्छ, भोलि को हुनुहुन्छ, टुङ्गो छैन, उहाँहरूसम्म पुर्याइदिनु होला। यस्तो छ होइन अवस्था।
अलि ढिलो ढिलो आउनु भएछ, अघि नै आउनु भएको थियो, रेकर्ड गर्नुभयो सबै।
ढिलो होइन, अघि नै आएको म त। रेकर्ड गर्नुभयो। हजुरको शुभ नाम?
तर मेरो नाम सुरज गुरुङ। तर यहाँ अवस्था के भएको हो हामी पनि बुझ्न सकिरहेको छैनौँ। जति सक्दो चाँडो बालेन सरले चाहिँ एक्सन लिँदै हुन्छ भन्ने हाम्रो एकदम
महानगरमा एक्सन लियो यता त अब यता नगरपालिकाको मिठाराम हुनुहुन्छ, गगन थापाज्यू हुनुहुन्छ, के भन्नुहुन्छ?
यहाँको कामलाई एकदम तीव्र गतिमा यस्तो बाढी आउने अवस्थाबाट चाहिँ हामीलाई छुटकारा दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
बालेन शाहको त हेरिराख्नु भएको छ काम, ठिक छ।
बालेन शाहको एकदम राम्रो छ काम। बालेन शाहलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुपर्छ। यहाँको हाम्रो यता गगन थापा सरले पनि अनि अरू अरू को को छन् उहाँहरू सबैजनाले सपोर्ट गर्नुपर्छ भन्ने मेरो कुरो है।
बालेन भगवान बनेर आयो कपनवासीको लागि,
होइन, यो कपनवासीका लागि नभएर यो देशका लागि र यो भ्यालीका लागि भगवान्।
भगवान हो। वारीपट्टिको जनता बचे पनि पारीपट्टिको जनता त अझै बिजोगमा छ नि। जनता त जनता हो नि, नेपाली जनता।
यस्तो यस्तो यो बिजोग तो नबिजोग होइन, होइन यो बिजोग तो नबिजोग होइन।
बालेनले पो तपाईँहरूलाई बचाउनु भयो त।
त्यहाँ पारी छैनन्, त्यहाँ पारी मेयर छैनन्, उपमेयर छैनन्, त्यहाँ वडा अध्यक्ष छैनन्।
ओहो ओहो ओहो
खन्न आउँदाखेरि डोजर समाउने वडा अध्यक्षहरू आएर अनिखेर काम गर्न नदिने, काम नहुन नदिने, भट्टाभट्टी वाल लाउन नलाउनु नि।
ओहो। दर्शकबिन, यतिखेर हामी कपनमा छौँ। लगातार काठमाडौँमा वर्षा भइरहेको छ, बुवाहरू छाता ओढेर हिँडिराख्नु भएको छ। यो चकुन्चा खोला, यज्ञमती खोला फेरि विशाल यतिखेर देख्न सक्नुहुन्छ। केही छिन अब फेरि पानी पऱ्यो भने यहाँ वारी चाहिँ सुरक्षित छ तर पारी चाहिँ सुरक्षित छैन भनिराख्नु भएको छ। नमस्कार।
नमस्कार।
लगातार पानीपछि बल्ल बल्ल रोकिएको छ पानी, तर कपन यतिखेर अझै पनि खतरामै छ।
माथि अझै पनि खतरा छ, वाल लगाएको छैन। यहाँ तल चाहिँ अलिकति यतापट्टि वाल लगाएको हुनाले उता पनि अलिकति डह्रो रहेछ र अलिकति अथवा सुरक्षित जस्तो देखियो। यहाँ चाहिँ माथि सबै माथि सबै डुबान छ माथि।
माथि त सबै घरतिर छिरेर पुलिस चौकी सबै डुबान छ रे।
त्यो माथि यो वाल लाउने ढिलो गरिदिए। यो मेन कुरो यो वाल लाउने यो ठेकेदार नै कमजोरी हो।
ओहो
यो ठेकेदारले खुरुखुरु गरिदिएको थियो भने यो डुबान चाहिँ हुँदैन थियो।
ओहो, हुँदैन थियो।
अहिले यो डुबानबाट रोकिन्थ्यो। बालेनले यति गरिदिएको थियो यहाँका जनता नडुबुन् भनेर।
ओहो,
अब त्यो अझै पनि पचेन यहाँकालाई।
अझै पचेन।
अब कोही जाँदैन, सम्बन्धित निकायमा गराउन जानु पऱ्यो नि।
ओ,
अब यहाँ त अनेको रोड विभाग होइन, बाटो बनाउने ठाउँमा बनाउँछु भन्दाखेरि रोड विभाग आएर पुर्ने, यो बाटो बनाउने ठाउँमा पनि आएर बनाउनु त्यो रोड विभागले के हेरेर बसेको?
जे पनि बालेनले गरिदिनु पर्ने के हो?
त्यसको त मन्त्री किन चाहिएको थियो हामीलाई?
ओहो, खुस्कियो मन्त्री रातारात, फेरि अब के हुने हो यो देशमा?
होइन, रातारात त्यो खुस्कियो त जाने थियो, गयो। लन्ठुहरू जान्छन्, गतिला आउँछन्, सबै लन्ठु जाने न हो, गतिलो भए जान्छ कोही, सब लन्ठुहरू हुन्, लन्ठुहरू हो।
सब लन्टुहरू काहीँ नभएको जात्रा फेरि नेपालमा देख्यो यो रातारात।
यो जहिले पनि अहिले मात्रै देखिएको होइन, पहिल्यैदेखि चलिआएका हुन्। सबै लन्ठुले खाने बेला हुन्, पालो गरी गरी खान्छन्, त्यति हो। अर्को जनतालाई केही हुनेवाला छैन, यिनै लन्ठुले खानेवाला हुन्।
जनतालाई केही छैन, जोसुकै आओस्, काले आओस्, गोरो आओस्।
जो सुके आओस् यहाँ जुन सुके होइन, त्यो ठिक हो।
मेयर साहबले नि लेख्नु भयो नि स्ट्याटस। हो
के भनेदेखि यो खाना बाँकी कसैले राखेका रहन्छन्, सबैले खाएकै हुन्, त्यो आफ्ना आफ्ना पोल नखोलौँ भन्न लागेका हुन्, त्यति मात्रै हो।
ओहो
यी सबै सामानतिर यी घुसखोरी, यीभन्दा अपराधी मान्छे कोही पनि रहन्छ। हाम्रा देशका नेताभन्दा अपराधी देशका लागि के गर्न खोजे त? के देखाउन खोजे त? के नयाँ कुरो ल्याउन खोजे त? नयाँ कुरो ल्याउन खोज्नेलाई पार्टी विपरीत आएको उनीहरूले जम्मै पार्टी जति लागेर पेल्ने, अनि अब त्यो पेलेपछि त्यसले काम गर्न पाउँछ?
ओहो
काम गर्न त कस्तो गर्दो रहेछ, उत्सुकता दिनु पर्दैन काम गर्ने मान्छेलाई, सबैलाई साथ दिनु पर्दैन।
ओहो ओहो
यो पार्टी बनो ऊ पार्टी बनो, कहिले एमाले कहिले काङ्ग्रेस, किन धुरिनु परेको त्यसको बिजोग पर्न काम गर्न?
ओहो। त यहाँ अहिले पनि दुःख नै छ। यता वारीपट्टिको जनता बचे पनि पारीपट्टिको जनता त अझै बिजोगमा छ नि। जनता त जनता हो नि, नेपाली जनता।
यस्तो यस्तो यो बिजोग तो नबिजोग होइन, होइन यो बिजोग तो नबिजोग होइन।
बालेनले पो तपाईँहरूलाई बचाउनु भयो त।
त्यहाँ पारी छैनन्, त्यहाँ पारी मेयर छैनन्, उपमेयर छैनन्, त्यहाँ वडा अध्यक्ष छैनन्।
ओहो ओहो ओहो
खन्न आउँदाखेरि डोजर समाउने वडा अध्यक्षहरू आएर अनिखेर काम गर्न नदिने, काम नहुन नदिने, भट्टाभट्टी वाल लाउन नलाउनु नि।
ओहो
कसैले रोकेको छ यहाँ?
ओहो
कसैले रोक्छ? काम गर्नमा रोकेको भनेको अहिले भ्यालीमा यो काठमाडौँ बनाएर छोड्छु भन्दा रोकेको भनेको सबैतिरबाट बालेनलाई मात्रै हो।
ओहो ओहो,
अदालतले पनि रोक्ने, मान्छेले पनि रोक्ने, पार्टीले पनि रोक्ने, सबैतिरबाट रोक्ने गरेको बालेनलाई मात्रै हो एउटा अवरोध आएको। यो अरू कसैलाई केही अवरोध छैन, यो काम गर्न नदिएका, आफूले नगरेका
नदिएका कपनमा। ओहो, कपनमा तपाईँहरूले साथ दिनुभयो, जनताले साथ दिनुभयो, त्यही माथि पनि रोकियो नि। यहाँ जे परिकल्पना भएको थियो त्यो भएन काम यहाँ।
भए। तर यहाँ जति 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 साथ दिए पनि, जे गरे पनि, यहाँकाले जति गरे पनि केही चलेको छैन अझै पनि।
ओहो ओहो
यो अहिलेसम्म यति मात्रै हुने होइन, अहिलेसम्म मिलनचोकसम्म यहाँ ढलान गर्ने हो कि पिच गर्ने हो कि सबै भइसक्थ्यो। यहाँ एक करोड लागेर गर्नु पर्यो, पारी पनि भइसक्छ, पारी पनि नहुने होइन।
ओहो ओहो ओहो
बजेट नभएदेखि त राज्यसँग माग्नु पर्यो नि, मुआब्जा दिनु पर्यो नि गरिब जनताको घर।
ओहो ओहो।
यहाँ चलन चल्तीले मुआब्जा दिएर डङ्की डङ भत्काइदिनु नि, कसैले केही बोल्न पाउँछ?
के हो यो 753वटा स्थानीय सरकारमा बालेन मात्र हो एउटा देखिरहेको छौँ त्यस्तै खालको बालेन हर्क साम्पाङ र गोपी हमाल मात्रै हो, अरू कहाँ किन चुप छन्?
यो बालेन जतिको होइन, हर्क साम्पाङ पनि अथवा अथवै छन्, उसको ठाउँ पनि सानो, त्यो भएर पनि हो, उसले पनि गर्न नखोजेको होइन, गरेको।
ओ ओ
तर बालेनका झैँ गर्ने र बालेन जतिको चाहिँ दृढता दिएर एकदम लागि परेर गर्ने अरू होइनन्, तर गर्न त गर्दैछन्।
ओ
तर उनीहरूले गर्नेमा अलिकति ठाउँ पनि सानो, उसको ठाउँ पनि ठुलो।
ओहो
अब यहाँ बजेट पनि छ, काम गर्न लाउन सके र दिन सकेदेखि सबै ठाउँमा छ।
ओहो।
अब त्यो अनुसारको उसले खर्च गरेर काम गर्न सक्छु, गराउँछु म भन्दाखेरि नदिएर रोक्नाले पो त नभए यो 5 वर्षमा यो सहर झिलिमिली हुन्थ्यो।
अब केपी ओलीज्यू प्रधानमन्त्री हुँदैछ। अब अस्तिदेखि मेयर साहबसँग जुहारी खोइ खेलिराख्नु भएको थियो, हरेक ठाउँमा अवरुद्ध आइराखेको थियो। अब त बालेनलाई त झनै काम गर्न नदिने भनेर जनताहरू निराश छन्। तपाईँहरू के भन्नुहुन्छ यहाँ कपनबाट?
यस्तो जनताहरू निराश छैनन्। अब एमाले र काङ्ग्रेसको मात्रै होइन होला, यो मुलुक फेरि उल्टिन्छ, फेरि उल्टिँदाखेरि निच्चा परेर तल बस्नुपर्छ। होस गरे हुन्छ यिनीहरूले, पार्टीका हिसाबले कोही नखोके पनि हुन्छ।
ओहो
पार्टीकै हिसाबले खोक्ने हो भने म पनि काङ्ग्रेसको, अब सरकार बन्दैछ पनि त खुसी हुनुपर्ने हो नि त।
ओहो ओहो
म खुसी हुन्छु। कसरी खुसी हुन्छु भने ठुला दलले सरकार गठन गर्नुपर्छ, सानो दल प्रतिपक्षमा बस्नुपर्छ।
ओहो ओहो
ठुला दल मिलेर सरकार गठन गरे ठिक छ, यसमा दुईटा मत मेरो होइन है,
ओहो। के भन्नुहुन्छ? अब तपाईँ नै पार्टीको पहिलाको वडाध्यक्ष हुनुहुन्छ, अहिले पनि पार्टीमा हुनुहुन्छ। मेयर साहबको जुन काम छ बालेन शाहले
होइन। यो काम गराइलाई पार्टीको या हाम्रो नेपाली काङ्ग्रेसको या हाम्रो एमालेको होस्, पार्टीका तर्फबाट पार्टीका कार्यकर्तालाई आएर विरोध गर्नु नै यी आफू 100मा 100 तल झर्नु हो।
ओहो ओहो।
यिनीहरूको मत अर्का पालि फेरि कति तल झर्छ। यही किसिमले बालेनको विरोध गर्न गयो भने यिनीहरू पत्ता साफ हुन्छ नि दुईटा पार्टी नेपालबाट।
रविको कुरा सुन्नुभयो कि भएन? विभिन्न फाइलहरू खोलेको थिए, रातारात अब फाइल खोल्ने केही होला भन्ने डरले यतिखेर सरकारै चेन्ज गरे भन्दैछन्।
रविको होइन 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 होइन, रविले माखो पनि मार्दैन, रविले माखो पनि मार्दैन, रविले माखो पनि मार्दैन।
हो, बालेन मात्रै हो तपाईँको नजरमा? बालेन मात्रै हो?
मैले पहिला मत पनि भनेको रविले माखो पनि मार्दैन।
ओ
त्यो माखो मार्दो भने पहिला गृहमन्त्री हुने बित्तिकै निर्मला हत्याकाण्डको चाहिँ म फट्टै निकालिहाल्छु भनेर निकाल गरो होइन।
ओ ओहो
अस्ति कृष्णबहादुर महरा कति दिन जेलमा राखेछ, समाउनु त समाएर त्यही नि त होइन।
ओहो ओहो ओहो
गरे यिनीहरू गर्दैन।
ओहो
यिनीहरू के भने आफ्ना ठाउँमा हुँदाखेरि गरे जस्तो देख्ने, तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने मात्रै हुन्, केही माखो पनि मार्दैनन्।
ओहो
यी हिजो आएका बिचरा हिजो के चलाउँथे, हिजो सायद कुनै ठाउँमा यसो केही समाचार भन्थे होलान्, 2-4 दिन भने होलान्, त्यतिखेर त्यहाँ त्यो समाचार भन्ने ठाउँमा हाइलाइटमा आए होलान् होइन, त्यो समाचारले आए, तर गृहमन्त्रीले हाइलाइटमा आएका होइनन्।
ओहो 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 ओहो।
हिजो पनि बालेन जस्तो कोही पनि छैन, आउँदा पनि आउँदैन, जन्मिँदा पनि जन्मिँदैन।
बालेन जस्तो कोही पनि छैनन्, कोही पनि छैन, जन्मिँदैन जन्मिँदैनन् है। यो खोला होइन, अहिले जुन चकुन्जा यज्ञमती खोला छ, यो त बाटोभरि आउँथ्यो, अहिले त जोगिनु भएछ तपाईँहरू, जोगियो।
होइन। अहिले त यहाँनिर चाहिँ जोगियो, मासतिर चाहिँ जोगिएको छैन।
अह
यहाँ यो मासतिर ओखलढुङ्गे चोक भन्छ, त्यसका छेउदेखि उँधो चाहिँ अब जे होस् यहाँ यति नै आए पनि थाम्छ, थाम्छ
ओहो, थाम्छ। बालेन भगवान बनेर आयो कपनवासीको लागि,
होइन। यो कपनवासीका लागि नभएर यो देशका लागि र यो भ्यालीका लागि भगवान भगवान।
भगवान हो। हस् हस् बुवा, हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
चकुन्जा खोला याकमती खोला यो जुन कपनको डुबान हुन्थ्यो, अहिले कपनमा पनि फेरि माथितिर डुबान भएको छ भन्ने कुराहरू सुनिरहेका छौँ। यद्यपि काठमाडौँ महानगरको यतापट्टि यो खुल्ला बाटो छ, यहाँ चाहिँ मान्छेहरू डुबान भएको छैन, यहाँको जनताहरू भगवानै बनेर आए बालेन भनिराख्नु भएको छ भने माथितिर यता बुढा नीलकण्ठ पतिको साइडतिर चाहिँ डुबान भएको छ भन्ने कुराहरू छ। हामी त्यतै जाँदैछौँ दर्शकबिन।
हरिबिजोग। के हो यो जनताहरूलाई? हामी काठमाडौँ सहरमै छौँ त भनेको के हो यो? ढल फुटेको हो कि के हो? ढल फुटेको हो दाइ? मङ्गल। ओहो हो मान्छे, ओहो
ल यहाँ देखाइदिनु पऱ्यो त्यहाँ अब पुऱ्याइदिनु देखाने यस्तो छ।
कहाँ जानुभयो? ओहो हो हो, यो बुढानीलकण्ठ नगरपालिका होइन, पारी काठमाडौँ महानगरपालिका। पानी आयो कि यस्तै हो तपाईँहरूको काम, पसलमा छोडेर बाल्टी लिएर सडकमा दाइ। हजुरको शुभ नाम?
म त बोल्दिनँ।
नबोल्ने, बोल्न पऱ्यो नि दाइ हजुरहरूले, होइन?
बोला न त क्या हो गया।